करिब दुई हप्तादेखि लगातार रूपमा परेको वर्षा र कालीगण्डकीको बहाव ह्वात्तै बढेपछि नदी गाउँभित्र पसेको हो। लगातार परेको पानीका कारण गाउँका दर्जनौं घर जोखिममा परेका छन्। यस्तै गाउँपालिकासम्म जोडिएको ३०० सडक समेत पुरै डुबानमा परेको छ। सडक नै डुबानमा परेपछि सवारी साधन सहित स्थानीय घरेलु पर्यटक तथा विदेशी पर्यटकहरूलाई आवजावतमा समस्या भएको छ।
धेरै पानी आइरहेको थियो सिर्कुङमा, हामीलाई धेरै समस्या भइरहेको छ। यो तपाईँ ठुला बडाहरूले यसो केही गरिदिनु पर्यो।
पीडित मध्येकै एक शान्ति पुनले कालीगण्डकी बढेर गाउँभित्र नै प्रवेश गर्छ भन्ने कल्पना समेत नगरेको बताउनुभयो।
आज कति हप्ता भइसक्यो ठुलो गन्दगी आएको, अब सुत्ने बस्ने गाह्रो छ, अब के गरेर बस्ने हो, अब तपाईँहरूले के गरिदिनु हुनुहुन्छ? अब तपाईँ ठुल्ठुलोहरूले, ठुलो नेताहरूले यसो हेरविचार गरिदिनु हुनु पर्यो।
गाउँ नै डुबानमा परेको थाहा पाएपछि घटनास्थल पुगेका थासाङ गाउँपालिकाका प्रमुख बुद्धिप्रसाद शेरचनले पीडितहरूलाई यथाशक्य राहतको व्यवस्था गर्न र सुरक्षा प्रदान गर्न जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायलाई खबर गरिसकिएको बताउनुभयो।
सिर्कुङतिरको जुन खोला थियो त्यो खोलाको बहावलाई परिवर्तन गरेर यता ल्याउने भन्ने विषयमा डोजरको खोजी गऱ्यौँ। डोजर पनि प्राप्त भयो, पाइएर ल्याएर आयो। लिएर आएर त्यसलाई प्रयास गर्यो। प्रयास गर्दा गर्दा पनि त्यो चिजको चाहिँ लाभान्वित लाभदायक हुन सक्ने किसिमको स्थिति भएन र फेरि पुनः हाम्रो जुन जिल्ला परिषदको के भन्छ त्यसलाई सामान्य समीक्षा गोष्ठी थियो, समीक्षा गोष्ठी नसक्दै के कसो किसिमको रहेछ भन्ने त्यसको बारेमा बुझ्नलाई म अहिले सिर्कुङतिर सम्बन्धित ठाउँमा हिँडिरहेको छु।
स्थानीय प्रशासन र गाउँपालिकाले डोजर झिकाएर गाउँतिर बगेको कालीगण्डकीको बहावलाई छेक्ने प्रयास भने गरिरहेका छन्।